गेटवे मिडियाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले अपडेट गरेका खबरहरू हजुरहरू समक्ष सबभन्दा पहिला पुगोस् र हजुरहरू त्यो खबरबाट परिचित हुन पाउन हुनुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले सकेसम्म हजुरहरू समक्ष सबभन्दा पहिला खबरहरू पुर्याउने प्रयास गर्दछौँ र हाम्रो यो प्रयास निरन्तर रहिरहनेछ। आज हामी यसै सन्दर्भमा आज हामी सुस्मिता थापाको हत्याबारे हामी चर्चा गर्न गइरहेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला धेरैभन्दा धेरै र हामीलाई माया गरिदिनु होला। आज हामी यो सन्दर्भमा कुरा गर्न गइरहेका छौँ र यो यसमा कसको हत्या, कसले हत्या गरे त र किन हत्या गरे त, यो बारेमा हामी हजुरहरूलाई जानकारी दिनेछौँ। बिहे गरेको 6 महिनामा श्रीमान बिते, ससुराले बलात्कार गरे, 55 लाख रुपैयाँ पचाउन सिटौलाले हानेर मारे, सिलौटाले हानेर मारे। यो सन्दर्भ यो चाहिँ हेडिङ न्युज रहेको छ र यसैमा यसको न्युज विस्तृत यस प्रकारको छ। सुस्मिता छेत्री थापाको क्रूरतापूर्वक हत्या हुनुमा दुईवटा कारण देखिन आएको छ। मृतक सुस्मिताको ससुरा प्रकाश थापाले जबरजस्ती गर्ने प्रयास र सुस्मिताको मृत्युपछि उनको पति र उनको नाममा आउने बिमाको रकम कारण हत्या भएको प्रहरीले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। मृतक सुस्मिताको पनि रूपन्देहीको 2076 साल असोज 26 गते ससुरालीबाट फर्किने क्रममा मोटरसाइकलबाट दुर्घटना भई मृत्यु भएको थियो। बुहारीलाई उसकै कारण मृत्यु भएको भन्दै आरोप आउँदै थियो। थापाको परिवारले निरन्तर मानसिक तनाव मात्रै नभई ससुरा प्रकाश थापाबाट मृतक सुस्मिता थापा छेत्री थापालाई बाथरुममा जबरजस्ती गर्ने उद्योग गरेको समेत प्रहरीले देखाएको छ। प्रहरीले मृतक सुस्मिताको श्रीमान रूपन्देहीको सवारी दुर्घटनामा मृत्यु पश्चात पाउने क्षतिपूर्ति बापतको रकम 5 लाख सुस्मिता थापाले प्राप्त गरेको र घर पक्षले हामीलाई स्वत पाउनुपर्छ भनेर विवाद सिर्जना गरेकाले निरहता कारण हत्या हुन सक्ने देखिएको छ। मृतक सुस्मिताको श्रीमान रूपन्देही क्लोजर सिस्टम इन्टरनेसनल नेपालबाट पाउने बिमा बोनस र तलब बापतको 38,28,000 रकम हकवालाको विवादको कारण हालसम्म प्राप्त नगरेको पनि कारण देखिएको छ। यसरी भयो सुस्मिता थापाको हत्या, जुन हत्या प्रकरण सुनेर तपाईँ पनि छक्क पर्नुहुन्छ। प्रहरीले जानकारी दिएको घटनाको विवरण अनुसार असार 1 गते अन्दाजी बेलुका 9:30 को समयमा मृतक सुस्मिताको परिवारका सदस्यहरू ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा बेलुकाको खाना खाई भान्साकोठाबाट आफ्नो सुत्ने कोठातर्फ गएका थिए। खाना खानु अघि ससुरा प्रकाश थापाले मदिरा सेवन गरिसकेका थिए भने मृतक सुस्मिता र नन्द सीता भान्साकोठामा खाना खाइरहेका थिइन्। सुस्मिता महिनावारी भएको कारण भान्साकोठाको भुइँमा बसेर खाना खाँदै थिइन्। सोही समय ससुरा प्रकाशले काठको लौरो लिएर भान्साकोठामा प्रवेश गरी बुहारी मृतक सुस्मिताको टाउकोमा पछाडिबाट प्रहार गरेको देखिएको प्रहरीले जानकारी गराएको छ। ससुराको प्रहारपछि भुइँमा लडेकी सुस्मितालाई नन्द सीता थापाले नजिकै रहेको लोहोरो प्रहार गरेपछि गम्भीर घाइते भएकी थिइन् र उहाँलाई प्रहरीले नै मृतक भान्साकोठामै फेला पारेको थियो।
यससँगै आजको हाम्रो खबर यहीँ सकिन्छ र हामी फेरि पनि अर्को नयाँ खबर लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। गेटवे मिडियाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।